नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले नेपालको सुरक्षासँग सम्बन्धित कानुन, यसको प्रभावकारिता र यसको कार्यान्वयनको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ डाक्टर महेन्द्र जङ शाहज्यूलाई। उहाँ एक कानुन व्यवसायी तथा पूर्व महासेनानी समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार डाक्टर साहब, कस्तो हुनुहुन्छ यहाँ?
धन्यवाद, नमस्कार। ठिक छ, ठिक छ।
सन्चै हुनुहुन्छ? हजुर, हामीले सुरक्षाको कुरा गर्दाखेरि होइन, यहाँ एउटा कानुन व्यवसायी पनि हुनुहुन्छ। कानुन व्यवसायमा अहिले एकदम व्यस्त पनि देखिनुहुन्छ र पहिला पूर्व महासेनानी समेत रहेर यो देशका लागि सर्भ गरिसक्नु भएको अवस्था छ। र यो समग्रमा अहिलेको अवस्थालाई हेर्दाखेरि यो सुरक्षाको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ देश र जनताको समग्रमा भन्नुपर्दाखेरि?
होइन, अहिले चाहिँ ठ्याक्कै हजुरले प्रश्न सोधेकै मुताबिक भन्ने हो भने यो अनप्रेडिक्टेबल छ क्या, भोलाटाइल छ अनि एम्बिग्युटी पनि छ।
हजुर
यसलाई चाहिँ यो जुन अहिले सिचुएसन जुन छ यसलाई के अरे सैन्य विज्ञानका दृष्टिकोणले, सैन्य शास्त्रका दृष्टिकोणले, सैनिक कानुनका दृष्टिकोणले भोका भनिन्छ। भोलाटाइल छ, एम्बिग्युटी छ, अनसर्टेन्टी छ, अनप्रेडिक्टेबल छ क्या।
हजुर
त्यस कारण त्यो किसिमको सुरक्षा अवस्था चाहिँ त्यस्तो छ।
हजुर, यहाँले भन्नुभएको जस्तो एकदमै होइन, अहिले यही छ भन्न सक्ने अवस्थै रहेन, किन भन्दाखेरि त it's been changing होइन, एकदमै यो परिवर्तनशील भइरहेको अवस्था देख्छौँ।
हजुर, यो अवस्था छैन, छैन। हजुर, बाहिर।
हिजो शान्ति थियो, आज अशान्ति, फेरि आज शान्ति भयो भोलि शान्ति पनि हुन सक्ला होइन, त्यो हिसाबले एकदमै छ।
हजुर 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 हजुर।
तर अब हामीले सुरक्षासँग सम्बन्धित होइन, हामीले ओभरअल राज्यको हामीले भर्खरै मात्रै देखेको घटनाहरू प्लस विगत 28 वर्षदेखि देख्दै आएको देशको परिस्थिति, यो काल परिस्थितिलाई हेर्दाखेरि चाहिँ सुरक्षासँग सम्बन्धित चाहिँ हाम्रो नेपालको कानुन कस्तो छ, सुरक्षासँग सम्बन्धित अब निकायहरू कस्ता छन् र तिनीहरूको प्रभावकारिता कस्तो देख्नुहुन्छ यहाँले?
होइन, हजुर, यो चाहिँ अहिले कस्तो छ, यो अहिलेको चाहिँ त्यो सुरक्षा कानुन भन्दाखेरि 28 वर्षभन्दा पनि विगत 35 वर्षकै चाहिँ नि हामी लिन सक्छौँ होइन।
यहाँ आफै पनि एउटा सुरक्षा निकायमा बसेर काम गरिसक्नु भएको व्यक्ति भएको हिसाबले।
यहाँ दुईवटा विषय चाहिँ अत्यन्त महत्त्वका साथ आयो क्या, अत्यन्त दुर्भाग्यवश पनि हो यो चाहिँ।
हजुर
एउटा शासकीय अयोग्यता र अर्को शासकीय अनैतिकता।
हजुर
यो दुईटा इलिमेन्टले के इस्टाब्लिस गर्यो भने राज्य संयन्त्र जुन छ नि, राज्यका स्थायी संयन्त्रहरू, यिनमा पनि शासकीय अयोग्यता र शासकीय अनैतिकताको चाहिँ त्यो के अरे प्रभावीकरण भयो क्या, प्रभावीकरण। यसको उदाहरणका रूपमा हामी के कसरी यसलाई डिफाइन गर्न सक्छौँ भन्दा, जस्तो सैनिक ऐन 2063 सालमा बन्यो, जति बेला चाहिँ नि के अरे त्यो पुनर्स्थापित संसदले बनेको। फर्चुनेटली त्यति बेला कुनै न कुनै तरहले चाहिँ नि हाम्रो मेरो व्यक्तिगत ओपिनियन पनि त्यहाँ मैले पेस गरेको थिएँ।
हजुर।
त्यहाँ गर्दाखेरि के गरियो भने एउटा कहिलेकाहीँ हामीले शास्त्र किन आवश्यक छ र त्यो सूत्रलाई चाहिँ शास्त्रले कसरी ड्राइभ गर्छ भन्ने विषय अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ क्या।
हजुर।
जस्तो सैनिक ऐन 2063 यो 16लाई संशोधन गर्दाखेरि के गरियो हजुरको भने यसलाई चाहिँ त्यो गर्दाखेरि चाहिँ संशोधन गर्दाखेरि के न्यूनतम सैन्य शास्त्रका मापदण्डलाई पनि एक्सेप्ट गरिएन।
हजुर।
जस्तो सैनिक हुनु भनेको देशप्रेम गर्नु हो क्या, सैनिक हुनु भनेको देशप्रतिको भक्तिभाव दिनु, देशप्रतिको माया गर्नु, देशप्रतिको समर्पण हुनु, र सैनिक चाहिँ मात्र यस्तो निकाय हो जो आफूभन्दा माथितिर उत्तरदायी हुन्छ।
कोर्स।
यसको ठ्याक्कै प्रस्तावना हो जनताप्रति उत्तरदायी भनेर त्यो जुन शास्त्रीय मान्यताले सुसज्जित हुनुपर्ने हो नि, प्रस्तावनाको एउटै खण्डमा मात्रै त्यो किसिमको अवस्था सिर्जना एउटा त्यो किसिमको अवस्था सिर्जना भयो सेनाका।
हजुर।
र अर्को विषय पनि कसो गरियो भने त्यहाँ अत्यन्तै त्यो इन्ट्रेस्टका आधारमा, जस्तो त्यहाँ प्रधान सेनापतिको चाहिँ 3 वर्ष कसरी सुरक्षा गर्ने एउटा मात्र अब्जेक्टिभ। त्यसको एउटा मैले यहाँलाई सुरुमा पनि निवेदन गरेँ, सैन्य विज्ञानले के माग गर्दछ, सैन्य शास्त्रले के माग गर्दछ, त्यो सैनिक ऐन निर्माण गरेकै कारणले नेपाली सेनाको जुन सैन्य क्यापाबिलिटी छ नि, सैन्य क्यापासिटी छ नि, त्यो ध्वस्त भएर गयो।
ओके।
जसको परिणाम 23 गतेको घटनाका सन्दर्भमा 2 मिनटभित्र सेना चाहिँ उपस्थिति भयो, भूमिका सुन्ने छैन। र अरे 24 गतेका दिन चाहिँ 24 गतेका दिन जङ्गी अड्डा र के अरे जिल्ला सरकारी वकिलको कार्यालयको चाहिँ के अरे डिस्टेन्स भनेको पेस्तोलको माल इलाकाभित्र छ।
अफकोर्स हो।
अनि जङ्गी अड्डाको र सिंहदरबारको, जङ्गी अड्डा र सर्वोच्च अदालतको डिस्टेन्स चाहिँ करिब करिब 500 मिटर जस्तोको रेन्जमा पर्छ।
हजुर।
अनि अर्को विषय चाहिँ सिंहदरबार जलिरहँदाखेरि सिंहदरबारभित्र एउटा बटालियन छ, करिब 800 जना जतिको जनशक्ति छ त्यहाँ।
हजुर।
त्यस कारण अब के भयो हजुरको भन्दाखेरि त्यो सेनाले के बुझेन भने मेरो व्यावसायिक कर्तव्य के हो, व्यावसायिक कर्तव्य। अनि कतिपय चाहिँ नि के अरे अब त्यसलाई जानेको भन्ने कि नजानेको भन्ने कि चेतनशील भन्ने कि अर्धचेतन भन्ने कि चेतनहीन भन्ने, सेना त परिचालन भएन, त्यस कारणले सिंहदरबार र के अरे सर्वोच्च अदालत जल्यो भन्ने जुन प्रश्न उठेको छ। अनि 23 गते कसको आदेशले परिचय के अरे बानेश्वरमा सेना पठाएको त? त्यो त गम्भीर प्रश्न उठ्छ नि।
हजुर।
गम्भीर के अरे एउटा व्यावसायिकताको प्रश्न उठ्यो। अर्को विषय चाहिँ के हो भने कर्तव्य जुन के अरे जस्तो यसकै उदाहरणका रूपमा के हुन्छ भने, माफमा मैले त्यो शब्द प्रयोग गरेँ, जस्तो आमा बलात्कार हुँदाखेरि मलाई परिचालनको आदेश थिएन भन्न मिल्छ मिल्दैन? पृष्ठभूमि त त्यो हो नि।
हो।
अनि अर्को विषय चाहिँ कहाँ छ हजुरको भने प्रहरीका सन्दर्भमा धेरै जघन्य प्रश्नहरू उठेका छन्। प्रहरीको मूल मन्त्र चाहिँ हुनुपर्थ्यो के हजुरको भने प्रहरीहरू हुनुपर्ने के हो भने जनप्रिय हुनुपर्ने, सेना राष्ट्रप्रिय हुनुपर्ने र प्रहरी चाहिँ जनप्रिय हुनुपर्ने क्या।
हजुर। हजुर, एकदम
त्यो यो दुइटै कर्तव्यबाट
विमुख भएको देखियो,
कर्तव्यच्युत, त्यसलाई त्यति विमुख बन्ने अलि सभ्य शब्द हो, यो कर्तव्यच्युत भएको अवस्था हो क्या।
विमुख मात्रै पनि भएन है।
जसका परिणाम जसको हामीले यसमा के पनि छ हजुरको भने के अरे त्यो तालिम पनि गराइन्छ, जस्तो गोली कति बेला हान्ने, गोली कसलाई हान्ने, कसरी हान्ने हुन्छ अनिवार्य, त्यो त मस्ट हो, मस्ट हो।
त्यो पुरै त्यो तालिममा हुन्छ है, त्यो कुरा हुन्छ मस्ट। ओके।
जस्तो हजुरको अधिकांशको चाहिँ टाउकोमा र छातीमा गोली लागेको छ
फेरि बालक बच्चाहरू,
बच्चाहरू, त्यो त अर्को विषय छ हजुर, अर्को विषय छ।
बालबालिकाहरूको
त्यो विषयका सन्दर्भमा त मानवता विरुद्धको अपराध, युद्ध अपराध, मैले त यसको रेफरेन्स पनि ल्याएको छु हजुर, देखाउनुपर्छ।
यो त एक प्रकारले भन्ने हो भने अब यहाँ कानुन व्यवसाय पनि भएको हिसाबले यो त एक प्रकारको एउटा मात्रै जेनेरेसनलाई टार्गेट गरेर गरिएको यो त जेनोसाइड नै होइन त?
यो आम नेपाली यो जेनोसाइड हो। यसलाई चाहिँ यो चाहिँ कस्तो छ हजुरको भने यसका सन्दर्भमा सेनाका सैनिक परिचालन, सैनिकले गोली हान्ने मापदण्ड चाहिँ अन्तर्राष्ट्रिय ह्युमेनिटेरियन लको, इन्टरनेसनल ह्युमेनिटेरियन लको, इन्टरनेसनल ह्युमन राइट लको डोमेनभित्र पर्छ।
हजुर,
हामी संयुक्त राष्ट्रसङ्घको के अरे हामी चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य पनि छौँ, मानव अधिकारको अन्तर्राष्ट्रिय घोषणापत्रको स्वाभाविक सदस्य छौँ, आइसिसिपिआरका सदस्य छौँ, के अरे चाइल्ड राइट कन्भेन्सनको हामी पार्टी छौँ, हामीले कानुन बनाएका छौँ।
एकदम
त्योभन्दा के अरे संयुक्त राष्ट्रसङ्घबाट चाहिँ नि के अरे जनरल एसेम्ब्लीले पारित गरेका रिजोल्युसनका पक्ष छौँ।
पक्ष राष्ट्र छौँ।
2009मा एउटा चाहिँ संयुक्त राष्ट्रसङ्घले एउटा चाहिँ रिजोल्युसन पारित गरेको छ, जो बच्चाहरूका सन्दर्भ बालबालिकाहरूलाई चाहिँ के अरे राजनीतिक उद्देश्य के अरे आन्दोलनमा ल्याउन मिल्ने कि नमिल्ने, अथवा तिनीहरूलाई आन्दोलनमा प्रयोग गर्न पाउने कि नपाउने, अनि आन्दोलनमा आउँदा गोली हान्ने कि नआउने, त्यसैको मापदण्डमा हाम्रो बालबालिका ऐन पनि बनेको अवस्था छ।
हजुर,
त्यस कारण त्यसले पनि के इस्टाब्लिस गर्छ हजुरको भने, त्यसले पनि के इस्टाब्लिस गर्छ भने यो चाहिँ मानवता विरुद्धको अपराध र युद्ध अपराधको कन्टेस्टमा चाहिँ त्यसले पनि डिफाइन गर्छ। अर्को विषय के छ हजुरको भने
यसमा फेरि ऊ पनि अनुमति पनि लिएको देखिन्छ नि त होइन डाक्टर साहब? अब जस्तो हजुरको जेनजी आन्दोलन, हामी जेनजीको प्रदर्शन गर्छौँ भनेर बकाइदा अनुमति लिएको छ भनिसकेपछि जेनजी भनेपछि 13 वर्षदेखि लिएर 28 वर्षसम्मको भन्ने कुरा त क्लियर कट छ नि त।
अनुमति पनि लिएको छ भन्ने क्लियर छ
त्यो कुरा भनिसकेपछि 13 वर्षदेखि 18 वर्षसम्मको त नाबालक भयो नि त होइन? त्यो नाबालकले चाहिँ पाउँदैन भन्ने कुरा पनि त सरकारले कहीँबाट पनि त्यो गरेको छैन नि त होइन?
हो होइन, त्यो त उनीहरूको राइट छ नि त। फेरि त्यो बालबालिकाको पनि तिनीहरूको पनि राइटको विषयमा त हाम्रो के अरे बालबालिका ऐनले पनि एक्सेप्ट गरेको छ नि, दफा 3ले एक्सेप्ट गरेको छ, दफा 3ले एक्सेप्ट गरेको छ प्रदर्शनका विषयमा।
शान्तिपूर्ण प्रदर्शनको लागि, अब वाक स्वतन्त्रताको लागि होइन?
हाम्रो संविधान हामीले संविधानले स्वीकार गरेको छ, संविधानले स्वीकार गरेको छ।
हजुर
जस्तो यो बालबालिका सम्बन्धीको जुन कन्भेन्सन छ त्यसको आर्टिकल 6ले स्वीकार गरेको छ, 19ले स्वीकार गरेको छ, 27ले स्वीकार गरेको छ, 15ले स्वीकार गरेको छ र 37ले स्वीकार गरेको छ।
हजुर हजुर हजुर
र अर्को विषय त्यसमा अलिकति जोडिएर आउने विषय के छ भने दफा 66ले बालबालिका ऐनको दफा 66को 6, झ र ढ हो जस्तो लाग्छ मलाई, यी तिनवटा विषयले चाहिँ त्यसलाई चाहिँ जुन क्रियाबाट बालबालिकालाई सहभागी गराइयो नि त्यसलाई पनि कसुरका रूपमा डिफाइन गरेको छ।
डिफाइन गरेको छ। त्यस कारण यो अत्यन्तै जघन्य क्रिया छ र त्यसमा चाहिँ कर्तव्यरत व्यक्तिहरूले कर्तव्य आज त्यो सायद तत्कालीन प्रधानमन्त्रीको एउटा स्ट्याटस पनि सेयर भएको छ, अघि भर्खर म स्ट्याटस पनि हेर्दै थिएँ।
ओके,
त्यो उहाँले के भन्नुभएको छ त्यसमा भने त्यसरी गोली हान्ने आदेश दिएको थिएन है भन्ने कुरा स्वीकार गरेर अर्को विषय बिचमा के बोल्नु भएको छ भने नेपाल प्रहरीसँग ती व्यक्तिहरूलाई लागेको गोली जुन छ त्यो गोली नेपाल प्रहरीसँग छैन है, त्यो हतियार छैन भन्ने कुराहरू स्वीकार गर्नुभएको छ क्या। त्यस कारणले यसले इन टोटालिटीले के के डिमान्ड गरिराखेको छ अहिले भने हजुरको एकातिर अर्को विषय पनि 24 गतेको जुन घटना छ, 24 गतेको घटनामा मैले अघि हजुरलाई निवेदन गरे जस्तो चाहिँ नि त्यो चाहिँ के अरे पेस्तोलको मार इलाकाभित्र 500 के मिटरको रेन्जभित्रको जुन परिस्थिति छ, राष्ट्रपति भवन जलेको अवस्था छ, त्यो राष्ट्रपति भवनबाट के अरे 100-200 मिटर अगाडि विशेष फौज बाहिनी छ नेपाली सेनाको विशेष बाहिनी छ, त्यहाँ दुईवटा कि तिनवटा बटालियन छन्।
हजुर हजुर हजुर, छ।
त्यस कारण यसले के गर्छ भने हामी युनेस्को पनि सदस्य हौँ। त्यो सिंहदरबारले त्यो युनेस्को मापदण्ड मात्रै होइन, हाम्रो सभ्यता समाप्त गरेको छ, इतिहास समाप्त गरेको छ, मौलिकता समाप्त गरेको छ, हाम्रो जीवन प्राण भनेकै प्राण नै समाप्त गरिदिएको छ क्या।
हाम्रो त मुटु नै सिद्धेको छ नि, नेपालको त मुटु नै हो नि त्यो त।
त्यस कारणले जुन त्यो भूमिका निर्वाह गरिएन, अहिले विभिन्न किसिमका माध्यमहरू लगाएर आफूलाई प्रोटेक्ट गर्ने जुन क्रिया भएको छ, यो अझ अत्यन्त अपराधजन्य क्रिया छ क्या।
हजुर हजुर
यसलाई त त्यो के अरे ती यस्ता नेपाली शब्दकोशमा ती शब्द छैनन् जुन शब्दले तिनीहरू त्यो क्रियालाई चाहिँ सम्बोधन गर्न सकियोस् क्या।
हजुर।
हो त्यो अहिले
जस्तो यो सैनिक ऐन लगायतको कानुनहरूमा चाहिँ अब हजुरको यो देशको सुरक्षाको सम्बन्धमा चाहिँ अब नेपाल सेनालाई चाहिँ कस्तो खालको अधिकार, कर्तव्य र अधिकार दिएको छ त्यो पनि अलिकति।
होइन, त्यसमा हो होइन, मैले यसको विषयमा के प्रश्न के छ हजुरको भने नेपाली सेनाको स्थापना जुन संविधानले निर्दिष्ट गरेको छ, यसले चाहिँ सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता यी विषयहरू संरक्षण गर्ने चाहिँ नि दायित्व निर्धारण गरेको छ र त्यो चाहिँ हजुरको।
हजुर हजुर, स्वाधीनता प्रस्तावनामै छ त्यो। हजुर
त्यसपछि गएर अर्को विषय चाहिँ के छ हजुरको भने अन्तर्राष्ट्रिय इन्टरनेसनल लले के इस्टाब्लिस गर्छ भने सेना भनेको थोरै मात्रै नेसनल लेजिस्लेसनले गभर्न हुने र अधिकांश विषय चाहिँ इन्टरनेसनल लले गभर्न गर्ने विषय हो कि त्यसमा पनि मानवाधिकार कानुन र मानवीय कानुनले गभर्न गर्ने विषय हो।
हजुर
त्यसका त्यो मैले 2063 सालमा जुन भने नि त्यति बेला के गर्यो भने अहिले वास्तवमै हामीले शास्त्र मुताबिकको र हामीले अध्ययन गरेको कानुनको दायराभित्रबाट हेऱ्यौँ भने नेपाली सेनालाई नेपाली सेना भन्ने कि नभन्ने भन्ने पनि गम्भीर प्रश्न खडा भएको छ। जस्तो उदाहरणका रूपमा मैले के लिएँ हजुरको भने नेपाली सेनाको डेभलपमेन्ट टेरिटोरियल सोभरेन्टी प्रोटेक्सन गर्ने हिसाबको कहाँ छ,
हजुर,
त्यो राज्यले हेर्नुपर्छ कि पर्दैन?
पर्छ।
अर्थात् मिलिट्री
भनेपछि के यो बेला अब रिफर्म गर्ने बेला भइसकेको हो?
हो, ठ्याक्कै अहिले हजुरले जुन मुद्दामा आउनु पर्थ्यो त्यो अब राज्य पुनर्संरचनाको प्रश्नमा जोडिएको छ। राज्य अब पुनर्संरचना गरी पूर्ण रूपमा पुनर्संरचना गरिनुपर्छ र विगतको पनि छानबिन गर्नुपर्छ।
अफकोर्स पहिलाको दण्डहीनताकै कन्टिन्युटी पनि जस्तो छ नि त अहिले होइन?
तर दण्डहीनता पनि अन्त्य कन्टिन्यू।
अब यो
जस्तो अर्को विषय पनि के भयो हजुरको भने यहाँ एउटा माहौल के बनेको छ हजुरको भने जस्तो सुकै अपराध गर्दा पनि त्यसबाट उन्मुक्ति पाइन्छ भन्ने एउटा के अरे भाष्य को परिणाम।
त्यही त्यो पहिलो पूर्व दण्डहीनताको कन्टिन्युटी भयो यो कि फेरि
जस्तो हजुरलाई म यहाँ के निवेदन गरौँ भने राजदरबार हत्याकाण्ड भयो 2058 सालमा
सेनाको बिचैमा भयो नि त त्यो पनि,
हो, सेनाको बिचमा भयो, तर दुर्भाग्यवश राज्यले क्रिमिनल इन्भेस्टिगेसन गरेन क्या, फ्याक्ट फाइन्डिङ इन्भेस्टिगेसन गर्यो र क्रिमिनल इन्भेस्टिगेसन गरेन।
सुरक्षा निकायको
त्यस्तै मदन भण्डारीका विषयमा पनि क्रिमिनल इन्भेस्टिगेसन भएन, फ्याक्ट फाइन्डिङ के अरे तत्त निकायहरूले गर्यो, सरकारले गर्यो, पार्टीले गर्यो, त्यो विषय त्यतिकै सेलाएर गयो। र विगतको यो 10 वर्ष जुन म त वास्तवमा त्यो शब्द प्रयोग गर्न मिल्छ कि मिल्दैन, म त्यो आतङ्कवादी धनयुद्धको गणतन्त्रका निमित्त भन्ने शब्दावली प्रयोग गर्ने गरेको छु क्या मैले चाहिँ।
द्वन्द्वकाल। हजुर हजुर हजुर,
त्यो गर्यो, त्यो 17,000 मान्छेको बलिदानी भयो, रगत बग्यो, अनि सडकमा छन्।
भयो भयो। आज पनि ती मान्छे सडकमै छन्,
अनि मात्र त्यसको उद्देश्य के रहेछ हजुरको भने पैसा उठाएर छोरी चेलीहरूको ब्याग चप्पल सप्पल किन्ने अनि अरूको चाहिँ के अरे गीत चाहिँ सर्वहाराको गाउने काम चाहिँ आफ्नो गर्ने, त्यो किसिमको हरकत। त्यसको विषयमा पनि अहिलेसम्म पनि त्यो विषयलाई चाहिँ एउटा निश्चित के अरे दायरा, कानुनको दायराभित्र ल्याउने प्रयास राज्यले मात्रै गरेन, कसैले पनि गरेन त्यो विषयलाई, कसैले पनि हो। त्यसको परिणाम हजुर, त्यसपछि त्यो नगर्दाको परिणाम अहिले के भयो भने जुनसुकै अपराध गर्दा पनि अब त सजाय पाइँदैन है।
स्पेसली पोलिटिकल पार्टीहरू होइन।
अझ बहुत दुःखको कुरा भनौँ हजुरलाई,
एकदम
सेनाका सेनापतिहरूको जन्ममितिको विवाद छ।
चलिरहेछ अहिले, होइन,
हो, यी विषयहरू आम सञ्चार माध्यममा सार्वजनिक रूपमा विवादित छन्।
विवादित छ।
त्यो विषय त्यो मात्र होइन नि विषय हजुरको, अर्को विषय के छ हजुरको भने अत्यन्त जघन्य भ्रष्टाचारका घटनाहरू छन्। हिजोसम्म बाबुले दिएको पैतृक सम्पत्ति थियो, आज प्रधान सेनापति भएकै कारणले के अरे चन्द्र शमशेरको सिंहदरबारभन्दा ठुलो घर कसरी बन्छ? अनि यहाँ अर्को ठुलो समस्या चाहिँ के छ भने जुन
भ्रष्टाचार त अब अहिले जुन मुभमेन्ट भयो त्यो मुभमेन्टबाट पनि देखिराखिएको छ नि त होइन।
हो देखिराखेको
अब त्यो एक्सपोज त पहिला त थिएन नि त, छ अरे भन्ने थियो, ए हुन्छ र भन्ने हुन्छ नि मान्छेलाई, अब त पुष्टि नै भयो, त्यो सार्वजनिकै भयो त्यो कुराहरू।
थिएन, अब त पुष्टि नै भयो नि, पुष्टि नै भयो।
त्यसले गर्दाखेरि यो जेनजी भन्ने पुस्ता जसले चाहिँ वास्तवमा भन्ने भने उनीहरू कमिला मार्न पनि नरुचाउने पुस्ता हो नि त यो भनेको होइन।
पुस्ता हो,
हामीले बाटोमा एउटा चाउचाउको खोल फाल्यौँ भने पनि त्यो टिपेर लगेर डस्टबिनमा घरमा लगेर हाल्ने पुस्ता हो यो जेनजी भन्ने पुस्ता।
हाल्ने पुस्ता हो,
I really respect them, किन भन्दाखेरि कतिपय कुराहरू, कतिपय हामीले केही शब्दहरू हामीले अलिकति विभेदपूर्ण शब्दहरू बोल्यौँ अथवा उच्चारण भयो भने पनि उनीहरूले हामीलाई चाहिँ कस्तो होइन अस्वीकार गरेर उनीहरूले प्रतिकार गर्छन् त्यसको।
हो, अस्वीकार।
भनेपछि त्यो पुस्ता जसले चाहिँ यो आन्दोलन नभनौँ, यो एउटा प्रदर्शन थियो, उहाँहरूको शान्तिपूर्ण प्रदर्शन थियो, यो उहाँहरू सडकमा आउनु भनेको यो भ्रष्टाचार असह्य भएर नै थियो नि त यो होइन।
हो
त्यसले गर्दाखेरि उहाँहरू आउनुभयो, जसलाई चाहिँ राष्ट्रले सम्मान गर्नु पर्थ्यो त्यो कुरालाई होइन त, सम्मान गर्नु पर्थ्यो, सचिनु पर्थ्यो, चाहे त्यो सुरक्षा निकाय होस्, चाहे त्यो राजनीतिक दल होस्, चाहे त्यो कुनै ब्युरोक्राट्स होस्, त्यो सचिनु पर्थ्यो।
हो हो
अब त हामीलाई बच्चाहरूले औँला उठाउन थाले भन्ने हिसाबले लिनु पर्थ्यो, तर के भयो भन्दा त्यसको उल्टो त्यसलाई दबाउनका लागि त्यसलाई एकदमै म्यासाकर गरियो होइन, जिनोसाइडै अघि यहाँले पनि भन्दै हुनुहुन्थ्यो होइन, गरियो। र त्यसको चाहिँ अब त्यस पछाडि त्यो भयो अघिल्लो दिन, फेरि भोलिपल्ट गएर 24 गतेको दिन फेरि के भयो त भन्दाखेरि एउटा देशको मुटु नै जलाइयो होइन। सर्वोच्च अदालत भनेको हाम्रो टाउको थियो नि त त्यो त होइन, हाम्रो सम्मान थियो नि त्यो भनेको, त्यो नै जलाइयो।
हो
तर जलाउँदाखेरि यहाँले भन्नुभएको जस्तो सेनाको जस्ट त्यहाँभन्दा 500 मिटर परतिर थियो, प्रहरी वरिपरि हुनुहुन्थ्यो, ती भित्रै पनि थियो त्यो टुकडी होइन।
थियो,
उहाँहरूको कर्तव्य पालना भएन, उहाँहरूको चाहिँ एकदमै कर्तव्य निष्ठा भन्ने काहीँ पनि देखिएन होइन।
देखे
त्यो एकदमै देशका लागि प्रश्न, देशको सुरक्षाका लागि प्रश्न भयो नि त यो त, जनताको सुरक्षाको लागि मात्रै भएन, देशकै सुरक्षाको लागि प्रश्न, ठुलो प्रश्न खडा भयो।
प्रश्न हो, देशको सुरक्षा प्रश्न
किनभने त्यो रात हाम्रो नेपाली कोही पनि सुत्नु भएन, त्यही प्रश्नले गर्दा सुत्नु भएन भनिसकेपछि अब उहाँहरूले चाहिँ एकाउन्टेबिलिटीको कुरा गर्दाखेरि अब उहाँहरूलाई चाहिँ कस्तो खालको सजाय हुन्छ अथवा त्यो छानबिनै हुँदैन कि हुनुपर्छ भने कस्तो खालको व्यवस्था छ कानुनी अथवा अन्तर्राष्ट्रिय कानुनले के भन्छ त्यो कुरा अलिकति डाक्टर साहबबाट सुनौँ न।
सोध्नु पर्यो। होइन, यसमा चाहिँ के छ हजुरको भने त्यो दण्डहीनता भन्ने विषय नै जुनबाट जहाँबाट आएको छ नि त्यसले नै एकाउन्टेबल बनाउने हो क्या।
हजुर हजुर
दण्डहीनता भनेकै एकाउन्टेबिलिटीको एगेन्स्टको शब्दावली हो।
हजुर
कानुनले के भन्यो भने कुनै पनि इस्यु राइज हुन बित्तिकै त्यसको विषयमा छानबिन हुनुपर्छ भन्ने कुरा कानुनको पर्याप्तता अहिले पनि छ।
हुनुपर्छ। हजुर
र कर्ताको जुन इच्छा छ नि, यहाँ त विधिको शासन रहेन नि, कर्ताको इच्छाले के अरे डिफाइन गर्छ त्यो मुताबिक अगाडि बढेको अवस्था हो क्या।
हजुर
त्यस कारणले यसका धेरै विषयहरू छन्, जस्तो नाजीले गरेका विषयहरू, अहिले इजरायलको प्रश्न खडा भएको छ। हिजो मात्रै मैले के सुनिरहेको थिएँ हजुरको भने के अरे अमेरिकाको राष्ट्रपति र बेलायतको प्रधानमन्त्रीको बिचको अन्तर्वार्ता हेरिराख्दाखेरि त्यहाँ उठ्ने पत्रकारले के प्रश्न उठाइराख्नु भएको थियो भने तपाईँहरू चाहिँ इजरायलको त्यो मानवाधिकार बालबालिकाप्रति गरेको व्यवहारलाई कसरी गर्नु हेर्नुहुन्छ भन्ने प्रश्न उठाइराखेको अवस्था थियो। त्यस कारणले इन्टरनेसनल कम्युनिटी त्यो हिसाबमा अगाडि बढेको अवस्था छ क्या।
हजुर
त्यस कारण यसको विषयमा चाहिँ के छ हजुरको भने हामीले नै यहाँ गर्दा म त अझ त्यो म बाध्य भएर विवश भएर त्यो सब हामी कहाँ त्यो इन्भेस्टिगेसन गर्ने संयन्त्रै छैन क्या, त्यो योग्यता नै छैन, त्यो दक्षता नै छैन। म बडो होइन, अनुसन्धान गर्ने त परिकल्पना छ, व्यवस्था छ, तर त्यो परिकल्पनालाई सम्बोधन गर्ने जुन योग्यता छ नि, होइन योग्यता त्यो विषय के हो योग्यता।
त्यो परिकल्पना गरेको छ कि छैन हाम्रो कानुनले? छ छ। भनेपछि कार्यान्वयनको कुरा चाहिँ, योग्यताको कुरा चाहिँ बिग प्रश्न भयो त्यो चाहिँ।
जस्तो मैले हजुरलाई उदाहरण दिउँ, एउटा के भएछ हजुरको भने एउटा कुनै केटा र केटीको बिचमा सम्बन्ध भएछ भन्ने प्रश्न उठ्यो। त्यो पुनरावेदन तहबाट भएर छ, त्यहाँ दुईवटा कानुन अधिकृत छन्।
कानुन अधिकृत छन्। यो एउटा सर्वोच्च अदालतमा पनि विचार दिन्छ, जिल्ला अदालतमा पनि एउटा अर्को मुद्दा चाहिँ परेको अवस्था रहेछ। विथ आउट त्यो अर्को जुन एउटा केटा र केटीको सम्बन्धको विषय भयो, जुन केटीसँग सम्बन्धित भयो तिनी पनि सँगैको साथीभाइकी चाहिँ श्रीमती रहेछ। त्यहाँ ल्याएर चाहिँ के अरे ब्यारेकमा ल्याएर त्यसको चाहिँ के गरिएछ भने बयान गरे, त्यो शारीरिक सम्बन्ध भएको लेख्नुपर्छ है बयान भनेर बयान गरिएको अवस्था रहेछ। त्यही बयानका आधारमा उसको जागिर सेवाबाट बर्खास्ती भयो, हटाइयो र त्यो जस्ताको तस्तै नाम लेखेर तल सुरुबाट माथि पुनरावेदन तहबाट पनि फैसला भयो।
भनेपछि गोपनीयता
तर त्यो पुनरावेदनको चाहिँ फैसला गर्दाखेरि दुईजना कानुन अधिकृत रहेछ। अनि त्यो गरिसकेपछि अहिले जिल्ला अदालतमा पनि के भएको छ हजुरको भने के अरे गाली विजेती, लिखित गाली विजेती मुद्दा चाहिँ त्यो अर्को जुन महिला थिइन् ती महिला गाली विजेती मुद्दा त्यहाँ सैनिक अथोरिटीलाई चाहिँ के अरे त्यो फैसला त्यो हो, त्यो योग्यता
भनेपछि त्यहाँभित्र संवेदनशीलता एउटा अयोग्यताको कुराहरूको प्रश्न, हजुर, कन्फिडेन्सियालिटी, हजुर हो, फ्रिडम अफ स्पिचको कुरा होला है।
होइन, अयोग्यता जस्तो राइट टु प्राइभेसीका कुराहरू छन्, त्यसपछि राइट टु वुमेनका कुराहरू छन्, अर्को चाहिँ स्पिड होला, त्यसपछि हजुरको चाहिँ के अरे त्यो रिजनेबल डाउटको प्रिन्सिपल होला, अनि यी विषयहरू छन् नि। अब त्यो योग्यताले अहिले हजुरले भने जस्तो गरिकन चाहिँ के अरे सिंहदरबार जलेको विषय इन्भेस्टिगेसन गर्न सक्छ कि सक्दैन, सर्वोच्च अदालत जलेको विषय इन्भेस्टिगेसन गर्न सक्छ कि सक्दैन, यो के अरे गर्ने यसको विषयमा राज्यले गर्नुपर्छ, राज्यले गर्नुपर्छ, राज्यले गर्ने, सेनाले गर्ने पनि होइन, प्रहरीले गर्ने पनि होइन, राज्यले गर्नुपर्छ।
गर्ने भए कसले गर्ने अब? राज्यले नै गर्नु पर्यो।
अनि राज्यले गरिसकेपछि जब फ्याक्ट फाइन्डिङ इस्टाब्लिस हुन्छ नि, फ्याक्ट फाइन्डिङ इस्टाब्लिस भइसकेपछि क्रिमिनल प्रोसिक्युसन त्यो सम्बन्धित अथोरिटीलाई दिनुपर्छ।
पहिला एकपल्ट एउटा यो पनि न्यारेटिभ आयो कि यो ठ्याक्कै हाम्रो 23-24 गतेको घटना पछाडि चाहिँ के भयो भने पनि आयो भन्दाखेरि चाहिँ सेना परिचालन गर्दा देशभरिका सेना परिचालन गर्ने र एकदमै धेरै धनजनको क्षति हुने सेना परिचालन गरिसकेपछि भएको कारणले गर्दाखेरि सेना परिचालित भएन भन्ने एउटा न्यारेटिभ आयो होइन, त्यो पब्लिक भयो, तपाईँ हामी सबैले सुन्यौँ त्यो कुरा। अब उहाँहरूलाई यो सिंहदरबार बचाउने अथवा हाम्रो मेजर भनौँ न सिंहदरबार, एउटा पब्लिकको पनि घर जल्नु हुँदैन नि त होला, भ्रष्टाचारी छ भने त्यो मान्छेलाई कानुनी कठघरामा उभ्याउनु एउटा राज्यको कर्तव्य हो होइन, एउटा सुरक्षा निकायको कर्तव्य हो त्यो।
कर्तव्य
तर जल्नु भनेको त त्यो त कुनै पनि हिसाबबाट गलत कुरा हो नि त त्यो त होइन।
गलत
तर त्यो अब पब्लिकको प्रपर्टी एउटा कुरा होला, फेरि के भयो त भन्दाखेरि जुन हाम्रो राज्यको सम्पत्ति जुन जल्यो र त्यसमा चाहिँ दर्शक विटनेस भयो नि त होइन, सुरक्षा निकाय जति त विटनेसै थियो नि त त्यो दिन त, हामीले एकदम ऊ भन्दाखेरि भनिसकेपछि अबको दिनमा चाहिँ उहाँहरूको त्यो जुन राज्यले त्यसलाई इन्भेस्टिगेसन गर्ने कुरा एउटा होला, तर हाम्रो कानुनले त्यसलाई कसरी परिकल्पना गरेको छ, कसरी चाहिँ त्यो केसेसहरू अगाडि बढ्न सक्ला, के छ अलिकति त्यसको बारेमा पनि बताउनु।
यसलाई त कसुरै डिफाइन गरेको छ नि हजुर। यसलाई चाहिँ कसुर केले डिफाइन गरेको छ हजुरको भन्दाखेरि सैनिक ऐन 2063 को दफा 45, 38, 49 ग र 52 ले इस्टाब्लिस गरेको छ।
हजुर हजुर, भनिसकेपछि यो कानुन नै यो ऊ छ, अनि यो कानुनले नदिएको भन्ने कुराहरू छ नि त्यो हो।
कर्तव्य यो कसुरै डिफाइन गरेको छ। होइन होइन होइन, अर्को विषय पनि म भनिदिन्छु।
हजुर,
अर्को प्रहरीका सन्दर्भमा, नेपाल प्रहरीका सन्दर्भमा दफा 33 को क ख र क, 33 को क, क गो क ख ग, 33 को ख र ग, ख को ग र सशस्त्र प्रहरी बलको जुन ऐन छ त्यसले 27 को 2 र खले नै स्पष्ट रूपमा यो क्रियालाई कसुरका रूपमा डिफाइन गरेको छ।
अब भनेपछि त्यसको सजाय के हुन्छ त? त्यसो
होइन, यसको सजाय यो त यस्तो छ,
कसुर इस्टाब्लिस गरिसकेपछि त यसको सजायको कुरा पनि छ नि।
सजाय अलिकति अथोरिटीको चाहिँ के छ, यो तिनैवटा कानुनको जुन प्रकृति छ नि, प्रकृतिले चाहिँ त्यो सजायका हकमा चाहिँ त्यो सजाय गर्ने जुन अथोरिटी छ नि त्यसको अत्यन्त धेरै फ्लेक्सिबिलिटी छ क्या, फ्लेक्सिबिलिटी छ।
हजुर,
त्यस कारणले यसैको हकमा सेनाकै सन्दर्भमा पनि यो 45 को 38 को 49कै हेर्दाखेरि पनि के देखिन्छ हजुरको भने न्यूनतम रूपमा यिनीहरूको चाहिँ के अरे तपाईँको चाहिँ हजुरको चाहिँ यो के अरे यसको सजायका हकमा न्यूनतम पनि 5 वर्षभन्दा माथि कैद हुने अवस्था छ।
कसलाई? आदेश नदिनेलाई, पालना नगर्नेलाई?
होइन, त्यो त कर्तालाई होइन, यसमा त यसो भयो, कसो भयो हजुरको भने अहिले जस्तो हामीले कसैको चोरी हुन लागिराखेको छ थाहा पाए पनि के अरे त्यहाँ रोकथाम गर्न नजाने भन्ने जुन प्रश्न छ नि, होइन, त्यस कारण यिनीहरू कर्तव्यबाट च्युत भयो।
सुरक्षा निकाय त कोही पनि जानु भएको थिएन त्यति बेला।
बर्खास्ती त स्वाभाविक हुन्छ, बर्खास्तीको त सेवाबाट बर्खास्ती कुनै पनि सेवा सुविधा नपाइने गरी,
नपाइने गरी
किनभने उसको त प्राइमेरी कर्तव्य पनि के हो हजुरको भने इन्स्टलेसन हो नि राष्ट्रिय राज्यका।
सुरक्षा हुने
अनि भौतिक संरचनाहरू ध्वस्त हुँदाखेरि आफ्नो कर्तव्य विमुख पनि अझ कतिपय कतिसम्म देखियो भने ब्यारक के अरे प्रहरीका जुन के अरे प्रहरी कार्यालयहरू छ नि, त्यो हतियार पनि जिम्मा छैन,
कहानी युनिफर्म पनि पब्लिकले लाएर हिँडिरहेको थियो अरे
के अरे त्यो युनिफर्मकै छैन, त्यसपछि हात हतियारको प्रश्न छैन, घरको प्रश्न छैन, संरक्षण भन्ने त विषय नै रहेन क्या।
जुन। अब मलाई हजुर हजुर
यो यस्तो छ नि हजुरको, यो विश्वको कुनै पनि देशमा यो तहको सुरक्षा कर्मी चाहिँ हुँदैन। विश्वको कुनै पनि देशमा सुरक्षाकर्मी भनेको त हतियार छोडेर भाग्नु भन्नेलाई सुरक्षाकर्मी भनिँदो रहेछ भन्ने परिभाषा स्थापित हुनु गर्नुपर्ने भयो।
हजुर
अनि के अरे लगाएको लुगा, हेलमेट लगाएका लुगा चाहिँ के अरे शत्रुलाई दिएर भाग्नु भनेको सुरक्षाकर्मी रहेछ। अर्थात् मुलुक जलिरहँदाखेरि चाहिँ के अरे हेरिराख्ने त्यसलाई
ठुलो ठुलो हेरिरहेको। अझ हामीलाई त हाम्रो चिफ साहबै हुनुहुन्न, फोनै उठेको छैन भन्ने पनि त्यो उहरूले त्यो पनि भनिराखेको थियो अरे
हो त्यो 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 किसिम। अझ फेरि एउटा अर्को विषय त कस्तो आएको छ भने प्रधान न्यायाधीशज्यूले चाहिँ नि बारम्बार यो विषयमा चाहिँ फोन गर्दाखेरि चाहिँ त्यो संरक्षण गरिएन भन्ने प्रश्न आएको छ क्या, आइरहेछ।
फोन गर्दाखेरि आइरहेछ
तर यसलाई चाहिँ के छ भने अत्यन्त नाटकीय ढङ्गले, अत्यन्त कलात्मक ढङ्गले र अत्यन्त नक्कली ढङ्गले चाहिँ यसलाई पुष्टि गर्ने क्रिया भएको छ क्या।
ढाकछोप गरेर। अब डाक्टर साहब यो चाहिँ के भयो, यो कसैको प्रभावमा आएर यो गरिएको हो अथवा यो चाहिँ होइन जेसुकै होस् अब म अरूले नगर्दा हुन्छ हामी मात्रै किन गर्ने भनेर सुरक्षा निकायले त्यो हिसाबले गरेको हो अथवा के भएर चाहिँ, अथवा यहाँले भन्नुभएको जस्तो एकदम चरम भ्रष्टाचार छ त्यहाँ, कतै त्यस्तो घुसपैठ केही भएको थियो र नभएको के भएर चाहिँ भएन होला त? किन भन्दा कानुनले दिएको छ कर्तव्य, तपाईँ अब एज अ सुरक्षाकर्मी आफ्नो ज्यान हुन्छ नि जोखिममा पारेर गएको हो नि त त्यो जागिर खान त, होइन र? हेर्दाखेरि त हामीले बुझ्दा त्यो हो नि त।
त्यो त एग्रिमेन्टै हुन्छ नि, त्यो एग्रिमेन्टै त्यही हो नि।
अन्त अनि त्यो लेभलमा डेडिकेटेड भएर गएको व्यक्तिले नगर्नु भनेको त, त्यत्रो निकायले नगर्नु भनेको चाहिँ यो के कारणले चाहिँ यो भयो होला? अलिकति मलाई त्यो चाहिँ क्युरियोसिटी,
मैले होइन यसको विषयमा चाहिँ नि एउटा नाइजेरियाको कन्टेक्ट होइन होइन हजुर, म एउटा यसको एक्जाम्पलै छ।
डरैले अब आफ्नै ज्यानकै डरले नभए हो कि?
नाइजेरिया भन्ने अफ्रिकाको अत्यन्त प्रोफेसनल मिलिट्री सङ्गठन भएको देश हो हजुर। त्यहाँ नाइजेरियन फौज आयो भने अन्य देश, अन्य अफ्रिकन देशका फौजहरू अत्यन्त डराउँछ। र के अरे सेरालियोनको जुन लडाइँ थियो त्यो लडाइँलाई चाहिँ त्यहाँ गोर्खा पनि बेलायतले पठाएको फौज पनि त्यहाँ चाहिँ दुई चारजना चाहिँ के अरे त्यो फौज नै त्यहाँ के अरे ब्रिटिस गोर्खा जुन छ त्यसलाई नै चाहिँ के अरे नियन्त्रणमा लिएको त्यहाँको जुन विद्रोहीको त्यो फोडेसाङको चाहिँ ग्रुपहरू त्यो थियो। त्यो फौजलाई निस्तेज त्यो के अरे फोडेसाङको जुन के अरे त्यो मिलिसिया थियो त्यसलाई निस्तेज गर्न के अरे नाइजेरियाको फौजले चाहिँ त्यहाँ एउटा सानो पुल छ, अहिले मैले भुलेँ त्यसको नाम, त्यो पुलमा अन्तिम लडाइँ लड्दाखेरि नाइजेरियाले त्यसलाई सेटल डाउन गरेको अवस्था चाहिँ त्यो हो। त्यसैका सन्दर्भमा पछि नाइजेरियामा नै एउटा के समथिङ बोको हराम भन्ने एउटा आतङ्ककारी सङ्गठन चाहिँ स्थापना भयो। स्थापना भइसकेपछि त्यहाँको सैनिक सङ्गठनको चाहिँ त्यो क्षमता जुन अहिले यहाँ देखियो नि लगभग लगभग त्यस्तो देखियो क्या। देखिसकेपछि त्यहाँ विद्वानहरूले रिसर्च गरे। रिसर्च गरिसकेपछि के हो, सेनाको व्यावसायिकतालाई च्युत गरिदिनका लागि के गर्नुपर्छ भन्ने प्रश्न उठ्यो। त्यो प्रश्नको उत्तर र त्यहाँको रिसर्चले कन्क्लुजन के निकालेको थियो हजुरको भने त्यहाँको जुन नाइजेरियाको तेलको जुन खानी छ नि हजुर, ती तेलका खानीहरूमा सेनाका जर्नलहरूको के अरे जर्नललाई दिने।
लगायत।
यसको अर्थ चाहिँ के थियो हजुरको भने जब सैनिकहरू के अरे भ्रष्टाचारमा लिप्त हुन्छन्, व्यावसायिकताबाट च्युत हुन्छन्। हो त्यो विषय ठ्याक्कै अहिले हाम्रो यहाँ हाम्रो सन्दर्भमा पनि लागू हुन्छ, लागू हुन्छ।
अब सर, अब मेरो अन्तिम प्रश्न यहाँलाई होइन, अन्तिम प्रश्न चाहिँ के भन्दा एकदम छोटकरीमा जवाफ पाऊँ, एकदम बुलेटमा भन्छौँ हामीले छोटकरीमा भन्दाखेरि होइन, त्यो छोटकरीमा जवाब दिने प्रश्न चाहिँ के हो भन्दाखेरि अब हामी के चाहन्छौँ भन्दाखेरि हाम्रो देशको सुरक्षा निकाय भनेको एकदमै स्ट्रङ होस्, ताकि कसैले विदेशी शक्तिले पनि आँखा लगाउन नसकोस् हाम्रो मातृभूमिमा। स्वदेशी नै पनि यो खेलबाड गर्ने विभिन्न ग्रुपहरू हुन्छन्, समूहहरू हुन्छन् होइन। यस्तो समूहहरूले फेरि पनि यो देशमा धावा बोल्न नसकोस्, यसको सुरक्षामा, शान्ति सुरक्षामा भन्ने हाम्रो सबैको माग त्यही छ नि त, हामी नेपालीको विस त्यही हो। त्यो गर्नका लागि चाहिँ यो सुरक्षा निकायलाई कसरी रिफर्म गर्ने होला, के गर्यो भने चाहिँ यो सम्भव होला?
ठ्याक्कै यसको ठ्याक्कै एउटा उत्तर चाहिँ डिकन्स्ट्रक्सनिजम इस्टाब्लिस भइसकेको छ। अब स्ट्रक्चरलिजमको सुरुवात गर्ने, अघि हजुरले नै भने हो यो शब्द, यो पुनर्संरचनाको आवश्यक छ। नियुक्तिका सन्दर्भमा पनि, पुनर्नियुक्तिका सन्दर्भमा पनि, पुनर्रिक्रुटमेन्टका सन्दर्भमा पनि र अहिलेसम्म भइरहेका क्रियाकलापको चाहिँ जाँच पडताल गरेर जवाबदेही र जिम्मेवार बनाउने।
Thank you. यहाँको एकदमै अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर महेन्द्र जङ शाहज्यू। उहाँ एक कानुन व्यवसायी तथा पूर्व महासेनानी समेत हुनुहुन्थ्यो र हामीले देशको सुरक्षासँग सम्बन्धित कानुन र यसको कार्यान्वयन र प्रभावकारिताको सम्बन्धमा छलफल गरेका छौँ। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार।